भनेको रवि लामिछाने बिनाको रास्वपा चाहिँ जसरी रवि लामिछाने हुँदाखेरिको त्यस्तो चाहिँ हुँदैन, होइन त?
फरक पर्ने दुईटा कारण छ। एउटा कारण चाहिँ के छ भने रवि लामिछानेको क्रेजको त्यही जगमा उभिएर निर्माण भएको यो पार्टी हो। त्यसले गर्दाखेरिमा रवि लामिछानेको अनुपस्थिति एउटा ठुलो भ्याकुमै हुन्छ त्यो, होइन, भ्याकुम नै हुन्छ त्यो। रवि लामिछानेको अनुपस्थितिले चाहिँ पार्टीको चाहिँ गतिमा त्यो के न के। तर अर्को कुरा के छ भने रवि लामिछानेमा माथि यत्रो चाहिँ म चाहिँ जुन किसिमको षड्यन्त्र चाहिँ गरेको हो भन्ने कुरा जब आउन थाल्छ, अब बिस्तारै आउँछ। किनभने अहिलेसम्म त उनीहरू यो त अब अदालतमा गइसकेपछि त लुकाएर लुक्दैन। हेर्नुहोस् है, एउटा कुरा, अदालतमा गइसकेपछि त यिनीहरूका षड्यन्त्र पनि पर्दाफास हुन्छ। यिनीहरूका चाहिँ म चाहिँ जम्मै यिनीहरूका चाहिँ म चाहिँ दाउपेच, यिनीहरूका छलछाम ढाँट छल षड्यन्त्रको ताना बाना जम्मै जम्मै चाहिँ बाहिर निस्कन थालेपछि जनता पनि त बुझ्ने भइसकेका छन् नि त। जम्मै आउँछ हेर्नुहोस्। अब धेरै दिन लाग्दैन। तपाईँको चाहिँ के छ भन्नालाई भने यो आउँदो हप्तासम्ममा सबै चाहिँ म चाहिँ छर्लङ्गैमा आउँछ। कतिसम्म कहाँ षड्यन्त्रको ताना बुना कसरी बुनेर छन्, कसरी फसाउन खोजेर छन् भन्ने कुराको षड्यन्त्रको योजना कसरी बनाएर छन्, कसरी षड्यन्त्रको योजना बनाएर चाहिँ मान्छेलाई सिद्ध्याउने चाहिँ अभियान यतिसम्म गर्दो रहेछन्, यतिसम्म राज्यले यतिसम्म गर्दो रहेछ भन्ने कुरा जब जनतामा आएपछि अनि जनतामा चाहिँ हेर अर्को एक हप्ता कुर्नुहोस्, एक हप्तापछि त्यो आउन थाल्छ। हेर्नुहोस्, त्यो आउन थाल्यो किनभने अदालतमा गइसकेपछि त यिनीहरूका चाहिँ षड्यन्त्रहरू लुकाएर लुक्दैन। हुन त के छ भने अदालतमा पनि पार्टीका झोलेहरू जम्मै भर्ती भरेको छ, पार्टीका झोलेहरू भरेको छ जम्मै पार्टीहरूको झोलेहरू जम्मै पार्टीका चाहिँ न्यायाधीश बनाएको हुनाले अब त्यो चाहिँ वास्तवमा धेरै न्यायको न्याय पर्ने, नेपालमा चाहिँ न्याय पर्ने न्याय पाउने भन्ने आश त त्यति छँदै छैन। तैपनि के छ भने अदालतमा लाजगालले पनि त्यो चाहिँ मजाले षड्यन्त्रलाई चाहिँ मजाले लुकाउने छिपाउने, अब चाहिँ त्यो षड्यन्त्रलाई लुकाउने चाहिँ गर्दैन। त्यो चाहिँ एउटा परम्परै छ, प्र्याक्टिसै छ। त्यो यी षड्यन्त्रहरू लुक्दैन, अदालतमा गइसकेपछि लुक्दैन, त्यो कुरा आउँछ, पब्लिकमा आउँछ। किन भन्नु होला भने त्यसपछि चाहिँ मजाले त्यो सरकारवालाहरूको पहुँच पुग्न थाल्छ। सरकार किनभने उनीहरूको परिवारले चाहिँ मजाले ल्याउन सक्छ, त्यसका जम्मै कुराहरू चाहिँ प्राप्त गर्न सक्छ, सूचना त्यहाँ भएका जम्मै प्राप्त गर्न सक्छ, अनि पत्रकारले पनि सक्छ, तपाईँले पनि सक्नुहुन्छ। त्यस हुनाले त्यो कुरा पब्लिकमा चाहिँ आउन थाल्छ। धेरै कुरो पर्दैन, एक हप्ता कुर्नुहोस्, त्यो जम्मै चाहिँ बाहिर आउन थालिसकेपछि अनि अर्को तपाईँकै प्रश्नमा जाउँ, त्यसले पार्ने असर, त्यो पार्ने असर जब यी कुराहरू षड्यन्त्र यतिसम्म घिनलाग्दो कुहिएका, यतिसम्म घिनलाग्दो षड्यन्त्र गर्दा रहेछन् राज्यले, भब्बा खपिन छन् एउटा व्यक्तिलाई सिद्ध्याउनलाई भन्ने कुरा जब बाहिर आउन थाल्छ, बाहिर आइसकेपछि अनि त्यसपछिको त्यसको प्रभावले चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अलिकति यिनीहरूलाई बुमराङ हुन सक्ने सम्भावना अस्ति भर्खर चाहिँ म दुई चारजनाले भनिसक्नुभयो। एउटा त सुरुमै भन्नुभयो, सुरुमै यो षड्यन्त्रको तानाबानाको विरोधमा पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसका ठुलो हस्तीले त्यो बेलामा षड्यन्त्रको तानाबाना बुनिरहेकै बेलामा उहाँले उनीहरूलाई भन्नुभयो, तिनीहरूलाई भन्नुभयो र त्यो कुरा अलि हामीले पनि सुन्यौँ। पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसका ठुला हस्ती हुन्, विद्वान हुन्, नेपाली काङ्ग्रेसका शीर्षस्थ व्यक्तित्व हुन् पुरञ्जन आचार्य। यो चाहिँ उनीहरूको रवि लामिछानेमाथि षड्यन्त्रको तानाबाना बुनिरहेकै बेलामा चाहिँ पुरञ्जन आचार्यजीले यिनीहरूलाई भन्नुभएको कुरा नै अहिले म सम्झन्छु, उहाँले भन्नुभएको। अब यो चाहिँ वास्तवमा यसरी षड्यन्त्रको तानाबाना बुनेको आजको जमानामा चाहिँ म चाहिँ के छ भने धेरै दिन चाहिँ रहँदैन, त्यो त छ्याङ्ग हुन्छ, छ्याङ्ग भइसके बुमराङ हुन्छ भनेर उहाँले बोलिरहनु भएको थियो।
अब जस्तो 84को निर्वाचनमा चाहिँ रास्वपा बिनाको, रवि लामिछाने बिनाको रास्वपा र रवि लामिछाने हुँदाको रास्वपामा के अन्तर पाउनुहुन्छ?
अन्तर यही दुईवटा कुरा भयो। एउटा चाहिँ के छ भन्नलाई भने रवि लामिछाने एउटा ट्यालेन्ट मान्छे हुन्, डाइनामिक मान्छे हुन्, गतिशील मान्छे हुन्, उहाँले धेरै उहाँसँग भिजन छ र चाहिँ योजना छ, गर्ने चाहिँ हुटहुटी छ, भित्रैदेखिको चाहिँ सङ्कल्प छ, अठोट छ गर्न भनेर डेडिकेसन छ, सिन्सियरिटी छ, गजब छ, गजब छ। त्यस्तो प्यासन भएको मान्छे, त्यस्तो त्यो ट्यालेन्ट, यति ट्यालेन्ट, यति डाइनामिक र राष्ट्रको लागि समर्पित भएर लाग्छु भनेर जीवनै होम्न सक्ने त्यतिसम्मको चाहिँ मान्छे चाहिँ नेपालमा बिरलै होला, बिरलै होला, बहुत कम छ, बहुत कम छ। त्यसले गर्दाखेरिमा उहाँ नहुनुले एउटा चाहिँ भ्याकुम रहन्छ, एउटा त्यसले चाहिँ ठुलै चाहिँ म चाहिँ त्यो। तर त्यो चाहिँ क्षतिपूर्ति चाहिँ के छ भन्नलाई भने यो जुन छ नि, यो चाहिँ म चाहिँ जब जनताले यो चाहिँ षड्यन्त्रको जम्मै चाहिँ यो छ्यास यो जम्मै यो चाहिँ कुहिएका मलहरू गटर, यिनीहरूका कुहिएका छ्या, यिनीहरूका घिनलाग्दा षड्यन्त्र जम्मै छ्याङ्ग भएर आउँदाखेरिमा अनि त्यहाँबाट जनताको चाहिँ एउटा सहानुभूतिको लहर आउँदाखेरि त्यो लहरले कहाँ पुर्याउँछ? किनभने आखिर त चुनाव भने त जनलहर हो क्या, त्यो त एउटा लहर हो। हेर्नुहोस्, निर्वाचन त लहरमा आउँछ, निर्वाचन त लहरले चाहिँ पुर्याउँछ। कहाँ लहरले पुर्याउँछ? तपाईँको चाहिँ उहाँ के अरे इन्दिरा गान्धीको डेथपछि चाहिँ सहानुभूतिको लहरले राजीव गान्धी चाहिँ पोलिटिकल मान्छे हो र होइन, कहाँ पुर्यायो?
कहाँ पुर्यायो? त्यस्तो चाहिँ मतलब के छ भन्नाले भने एउटा लहर आउँछ। तपाईँको 64को निर्वाचनमा माओवादीको चाहिँ त्यत्रो भोट आउने हो र के, तर चाहिँ एउटा लहरले ल्याएको, लहरमा आएको। तपाईँको चाहिँ यो मोदीको 14 वर्ष अगाडि मोदी जुन आयो त्यो पनि लहरमा आएको छ, हेर्नुहोस् लहरमा आएको छ। यसरी लहर निर्वाचन भनेको त लहरले पनि काम गर्छ। एउटा लहर आयो भने एउटा लहर आइसकेपछि त्यो लहरले त सबैलाई समेटेर लहर कहाँ पुर्याउँछ, अचम्मको चाहिँ रिजल्टमा पो आइपुग्छ त। त्यो त्यस्तो हुन सक्ने सम्भावना पनि छ भन्नु खोजेँ मैले।
अब जस्तो नि ठ्याक ठ्याक जवाफमा भनिदिनु पऱ्यो यहाँले कि अहिले रवि लामिछानेको क्रेज कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, क्रेज त तपाईँको चाहिँ देखिहाल्यो नि, तपाईँको चाहिँ मैले देखाएको छौँ पहिले पनि चाहिँ म चाहिँ शालिग्राम पुणासैनीको केसमा चाहिँ बनाऊ केस बनाएर त्यो केस बनाऊ गरेर चाहिँ म चाहिँ लगेको, उसका चाहिँ एसएमएसहरू हेरिएन, मोबाइलमा भएका एसएमएसहरू हेरिएन, त्यहाँ हेर्नुहोस् हेरिएन, हामीले हेरेका छौँ त्यो एसएमएस जम्मै मैले हेरेको छु। एकजनाले जम्मै त्यो एसएमएस चाहिँ मलाई पठाएको मसँग छ, मसँग थियो, मलाई जम्मै पठाएको थियो। उसले चाहिँ म चाहिँ त्यो एउटा नर्ससँग उसले चाहिँ पठाएको गरेको, त्यहाँसँग चाहिँ उसले चाहिँ के अरे भोइस रेकर्ड गरेर पठाएको, एसएमएस पठाएको, त्यो जम्मै मलाई पठाएको थियो र जम्मै। अनि त्यो कुरा चाहिँ म चाहिँ त्यहाँ दिँदाखेरि लिएन भन्ने गुनासो आयो, त्यहाँ चाहिँ म चाहिँ मिसिलमा हालिएन भन्ने कुरा गुनासो आयो। यतिसम्म षड्यन्त्र गर्दाखेरि पनि के भयो त? तपाईँको चाहिँ जनता हेर्नुहोस् त, जनताको बाबा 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 त्यो पुरा सागर महासागर ओर्ल्याएको थियो कि थिएन त त्यहाँ। जब चाहिँ उसलाई चाहिँ म चाहिँ त्यो जुन दिन चाहिँ म चाहिँ त्यहाँ उसमा तारिखमा छुटे रवि लामिछाने, तारिखमा छुटेपछि अनि उसले चाहिँ म चाहिँ के अरे एउटा त्यहाँनिर सम्बोधन गर्ने भनेर भने। अब सम्बोधन गर्ने भनेपछि कहाँ कहाँबाट मान्छे हेर्नु टु चितवनमा त्यहाँ चाहिँ म चाहिँ काहीँ नअट्ने, अट्दै नअट्ने अवस्था भएर सम्हाल्नै गाह्रो भएको भएन। अनि त्यसले गर्दाखेरिमा के छ भने होला भने यो चाहिँ वास्तवमा जुन अब तपाईँले कुरा गर्नुभयो यो क्रेज त गजबै छ होइन। के क्रेज त तपाईँको चाहिँ अब चाहिँ भनौँ न असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 को निर्वाचनमा 21 सिट ल्याइसकेको छ। तपाईँको चाहिँ म चाहिँ के छ भन्नाले भने उपनिर्वाचनमा झन् एक सिट बढाइरहेको छ र तनहुँ भनेको नेपाली काङ्ग्रेसको परापूर्वदेखिको तनहुँ चाहिँ नेपाली काङ्ग्रेसको गढ, त्यसमा पनि रामचन्द्र पौडेलको निर्वाचन एरिया त त्यसमा पनि नेपाली काङ्ग्रेसको अझ कोर एरिया हो त्यो। त्यो कोर एरियाभित्रै पसेर अनि गर्न थाल्दाखेरिमा अब चाहिँ के छ भने उसको चाहिँ जुन प्रभाव छ, क्रेज छ, त्यो क्रेजले काम गरे, नत्र भनेदेखि त त्यहाँ कोही पस्नै नसक्ने ठाउँमा समेत भनेपछि क्रेजको कुरा त अब चाहिँ देखिराखेकै छ, हामी सबैले देखिराखेका छौँ। तर अब कुरा के छ भने उसलाई सिद्ध्याउने हिसाबले त लगे। त्यो पुरञ्जन आचार्यजीले भनेको कुरा म सम्झन्छु, त्यो भर्खर भर्खर यिनीहरूले षड्यन्त्र भर्खर गर्दै थिए, षड्यन्त्रको तानाबाना भर्खर सुरु गर्न लागेका थिए, यसलाई फसाउने योजना बनाइसकेर गर्न लागेको थियो। त्यही बेलामा उहाँले यिनीहरूलाई गगन थापाहरूलाई चाहिँ उहाँले भन्नुभएको यो बुमराङ हुन्छ हेर, यसको चाहिँ असर यो षड्यन्त्रको तानाबाना भोलि भन्नाफोर हुन्छ, पर्दाफास हुन्छ। पर्दाफास भएपछि जनता चाहिँ को चाहिँ सहानुभूतिको लहर अनि उनी सबै लहर एउटा उठ्छ अनि त्यो तिमीहरूलाई बुमराङ हुन्छ भनेर उहाँले सम्झाइरहनु भएको त्यो पनि हामीसँग छ नि त, त्यो पनि छ। त्यसले गर्दाखेरिमा म तपाईँको चाहिँ जुन प्रश्नको जवाफ त मैले दिनु परेन, त्यो पुरञ्जन आचार्यजीले दिइसकेको त्यसैलाई दोहोऱ्याइदिएँ।